Leadership Forum, Pokhara presents.
सुन न, मेरो अस्ट्रेलियाको भिसा लाग्यो।
भन न। अबे हो र? अब तिमी मलाई छोडेर जान्छौ?
बाध्य त्यही छ।
हामी रिलेसनसिपमा बसेको नि 3 वर्ष भइसक्यो। अब त बिहे गरेर जाँदा हुने हो। बरु बाबु मम्मीले फकाएर लिन आऊ न, बिहे गरेर जाऊँ हुँदैन?
हुन्छ, म घरमा कुरा गर्छु नि।
प्लिज।
ए बुढी, बुढी,
हजुर।
म त नि आज उहाँ हाम्रो छोरीलाई मन पराउने केटाहरूको पक्षबाट हेर्न आउने भन्ने कुरो भएको हो। मलाई फोन गरेर ल हामी आउँदैछौँ भन्नुभएको थियो। के छ, तिमीले के विचार गरिछौ?
हो नि बुढा, साँच्चीकै हाम्रो छोरी त भाग्यमानी रहेछ नि, अस्ट्रेलिया जाँदैछ होइन? अब लगभग पढाइ पनि सकियो छोरीको।
अनि त्यो त ठिकै छ। अब कुरा गरौँला के अरे, उहाँहरू आउनुहुन्छ अनि त्यसपछि कुरा गरौँला। अनि बरु छोरीलाई तयार हुने भन त जाऊ।
कान्छे,
हजुर।
कान्छे, जाउ दिदीलाई तयारी हुनु भएन, केटा पछाडि हेर्न आउँदैछन् नि।
हुन्छ हुन्छ। दिदी, हजुरलाई हेर्न केटा पक्षबाट आउँदैछन् रे, छिट्टो रेडी हुनु।
अबे हो र? My God.
दिदी, मलाई त खुसी पनि लाग्छ, दुःख पनि लाग्छ। हजुर त बिहे गरेर गएपछि हामीलाई त बिर्सिनुहुन्छ होला है।
कहाँ त्यस्तो भनेको लाटी, मैले तिमीलाई बिर्सेर कसलाई सम्झिने? बरु तिमीलाई पनि म भोलि पर्सि लिन आउँछु नि, अनि अस्ट्रेलिया घुम्न जानुपर्छ है।
ल ल, अब छिट्टो रेडी हुनु।
हस्, तिमी मलाई हेल्प गर्न आऊ है रेडी हुँदैमा।
नमस्ते।
नमस्कार।
नमस्कार, प्लिज बसौँ।
ल हजुर, हामी त छोरीको हात माग्न आइयो। बाबु नानीहरू दुवैले एकअर्कालाई राम्रोसँग चिन्दछन् पनि। अब कुरा अगाडि बढाउँदा कसो होला?
ठिकै छ नि, यो हामीले गर्नुपर्ने काम हो। झन् बाबु नानीहरूको कुरो मिलेछ, उनीहरूले नै हामीलाई सजिलो बनाइदिए। अब यतिको परिवारमा आफ्नी छोरी दिन पाउँदा म खुसी नै छु नि।
भेटेर तिमीलाई सम्झेर तिमीलाई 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 देखेर तिमीलाई हेरेर तिमीलाई भेटेर तिमीलाई सम्झेर तिमीलाई मनै मनमा माया तिन पाते भइदियो।
ठिक छ नि त, बाबु नानीको कुरो पनि मिल्यो, हाम्रो कुरा पनि मिल्यो। अब तपाईँहरूको जतिको परिवारमा मैले नानी दिन पाएपछि खुसी पनि छु। ठिक छ, म गुरुजीसँग परामर्श गर्छु र एउटा डेट फिक्स गरौँला नि, हुँदैन?
हुन्छ हजुर, बाबु पनि जान अझै 2-3 महिना बाँकी छ। नानीको पनि पढाइ सकिँदै रहेछ। सबै कुराहरू मिलाएर खबर गर्नु। हुन्छ, हामी लाग्छौँ।
हस्।
ल माकेटो, हाम्रो गाउँमा यति राम्रो राम्रो केटीहरू छन् त।
रहेछ नि त यार।
ए ल जाऊँ न त, जिस्काइदिउँ। हामीलाई पनि मायाले हेर पार्वती,
ल ल ल
हाम्रो पनि मनै त हो नि पार्वती।
ल ल ल
ओ सोल्टिनी, फुल यता छ, भमरा कता हो त नि? आउ म लड छोडिदिन्छु, ल म लड छोडिदिन्छु।
यार, नदिएर रूप छ त्यस्तो परी जस्तो केटीलाई पटाउन सक्छस् त?
तैँले ममा के कम्ती दिएस्?
छोड्दे यार, हाम्रो हैसियतको केटी होइन यार।
छोड्दे, हाम्रो हैसियतको केटी होइन यार भाइ यार, छोड्दे यार।
पट्याएर देखायो नि क्यार नि।
ल
आइज बाजी के
ल
ल बाजी हानौँ ल
बाजी,
बाजी, ल बाजी, बाजी, ल ल
आज, ल ल बाजी हानौँ ल
10,000को बाजी के, 10,000को बाजी।
तिनैजनासित ल 10-10 हजार 30,000 भयो, 30,000 नै रेडी पार।
सक्छस् पटाउन सक्छस्? ल ल ल पटाएर देखाउनु पर्छ है त।
ल
ल
पट्याएर देखा ल।
ओ यार अस्ति केटी आइन् त यार।
अँ यार
अनि पटाउने भनेको होइन? होइ त, होइ त यार, आज जा
पट्याउने हो, आज पट्याउने हो।
ल त ल ल हेरौँ,
ल केटा हो, तिमीले त मेरो हैसियतको केटी होइन भनेको होइन?
हेरौँ न हेरौँ।
आज म पट्याएर देखाउँछु हेर, एक चुट्किया पड्काइन्छु।
ल हेरौँ
ल हेरौँ
ल
ल।
होइन हो सोल्टिनी, कता हो चिटिक्क परेर?
तँलाई के मतलब जता गए नि?
तिमीले ममा के कमी देख्यौ र? मैले तिमीलाई चाहेँ भने सुनको महलमा राख्न सक्छु। ल हिँड जाऊँ, आऊ।
ननसेन्स।
बाजी पनि हारिस भाइ, अब के छ, पैसा छैन, मोबाइल
मोबाइल मोबाइल निकाल केटा, मोबाइल निकाल, ए मोबाइल जाम केटा, जाम, ए जाम।
जामिन केटा जामिन।
सेट, बाजी पनि हारियो, बेइज्जत पनि भयो, केटाहरूले मोबाइल पनि लिएर गए। अब त्यो केटीलाई मैले जाने हो।
हे भगवान, मैले पूर्व जन्ममा के पाप गरेको थिएँ र मलाई आज यति ठुलो सजाय दिनुभयो।
हेलो सानो, सुन त।
हजुर भन न।
हामी अस्ति भेटेको ठाउँमा आऊ है आज।
तर म।
तर सर मलाई केही पनि थाहा छैन, त्यहाँ खुरुखुरु आउने। अहिले तिम्रो अनुहार हेर्दा त मलाई घिन लाग्छ, जिन्दगीभरि यही अनुहार हेरेर बस्नु पर्यो भने मलाई के होला झन्? पछि पछुताउनु भन्दा त अहिले छोड्न ठिक छ।
हेलो,
हजुर नमस्कार।
नमस्कार। हजुर सुन्नुहोस् त, म प्रसन्नको बाबा बोल्दैछु। छोराले यो विवाहलाई अस्वीकार गरेको छ। छोराको खुसी नै हाम्रो खुसी हो, हामीलाई माफ गरिदिनु होला।
हजुर हजुरलाई के भयो एक्कासी? के भयो भन्नु त, के भयो?
छोरीको बिहे रद्द अरे।
हँ?
हाम्री छोरी पनि कति दुखियाइरहेछ, कुन जन्मको पाप भोगेकी जस्तो लागिरहेको छ मलाई। छोरीको विवाह चाहिँ अस्वीकार गरे उताबाट हामीलाई यस्तो अवस्थामा आएर, अन्तिम अवस्थामा आएर बिहा पनि रोकियो, छोरीलाई पनि कसरी सम्झाउने, तिमीले सम्झाऊ है, मैले केही भन्न सक्दिनँ।
अहिले तिम्रो अनुहार हेर्दा त मलाई घिन लाग्छ, जिन्दगीभरि यही अनुहार हेरेर बस्नु पर्यो भने मलाई के होला झन्।
कान्छी।
हजुर दिदी। पिर नमान्नु दिदी, जे हुनु थियो भइहाल्यो, अब पिर नमान्नु।
कान्छी, कान्छी, अब मलाई केही पनि काम छैन, अब यो सबै तिम्रो लागि भयो, तिमी राख।
यसको थोपडा आएको छ। हेर्न जलेबी जस्तो भएको।
अहिले तिम्रो अनुहार हेर्दा त मलाई घिन लाग्छ, जिन्दगीभरि यही अनुहार हेरेर बस्नु पर्यो भने मलाई के होला झन्।
छोरीको बिहे रद्द अरे।
पछि पछुताउनु भन्दा त अहिले छोड्न ठिक छ।
हामीलाई माफ गरिदिनु होला।
पख त, के गर्न लागेको तिमी? पागल भयो?
हो हो, म पागल भएको छु। अब मलाई यो संसारमा बाँच्नु नै छैन।
लाटी, तिमी यस्तो पढेको बुझेको मान्छे भएर पनि यस्तो कुरा गर्छन्। हेर त दिपालाई, मलाई, हामी पनि यस्तै अवस्थाबाट गुज्रेर आएका हौँ। हामीले पनि समाजमा यस्तै अपहेलना खपेका थियौँ, तर हामीले बाँचेर केही गर्नुपर्छ, यो पापी संसारलाई देखाउनुपर्छ भनेर आज हामी यहाँसम्म आएका छौँ।
अब म बाँचेर नै के नै गर्न सक्छु र? न मलाई समाजले न्याय दियो न त कसैले। अब सायद भगवान्ले नै मलाई न्याय दिनेछन्।
कतिले न्याय पाए होलान्, तर हामी जस्ता धेरै व्यक्तिहरू छन् जो न्याय अझैसम्म पाएका छैनन्।
अनि तिमी पुरुष पनि यसको शिकार बन्न पुग्यौ? मलाई त लाग्थ्यो कि केवल नारी मात्र यसको शिकार बन्छन्।
होइन नि साथी, महिला मात्र तेजाब आक्रमणको शिकार हुँदैनन्, पुरुष पनि उस्तै शिकार हुन्छन्। अस्ति भर्खर हामीले एउटा घटना सुनेका होइनौँ त? काठमाडौँमा आफ्नै श्रीमतीले आफ्नै श्रीमानलाई तेजाब आक्रमण गरेर फरार भएको सुनेका हौँ नि हामीले।
यो समाजले हामीलाई शान्तिपूर्वक बाँच्न दिँदैन साथी। म यस्तो अनुहार लिएर कसरी बाँच्नु?
यो अनुहारले केही कुरामा पनि रोक्दैन साथी। बस हामीसँग सफा मन, उच्च विचार र दृढ शक्ति हुनुपर्छ। असम्भव भन्ने कुरा केही पनि छैन।
बस हामीले बाँच्ने हिम्मत गर्नुपर्छ साथी।
हो, तिमीहरूले त मेरो आँखा खोलिदियौ साथीहरू। अब म पनि केही गरेर देखाउँछु। म पनि यो संसारलाई चकित पार्ने गरी केही काम गर्छु। ममा बाँच्ने हिम्मत आएको छ र केही गर्ने हिम्मत आएको छ साथीहरू। धेरै धेरै धन्यवाद।
अब हामी सबै मिलेर जति पनि तेजाबबाट आक्रमित व्यक्तिहरू छन् उनीहरू सबैलाई हौसला पुग्ने काम गर्नुपर्छ। हामी उनीहरूको प्रेरणाको स्रोत हुनुपर्छ।
हाल उनी चिकित्सा क्षेत्रमा अभ्यस्त छिन्। यति मात्र होइन, उनी आफू जस्तै एसिड पीडितहरूका हितका लागि काम गरी लाखौं मानिसहरूको प्रेरणाको स्रोत समेत बनेकी छिन्।
उनी वैवाहिक जीवनमा पनि बाँधिएकी छिन्।
नमस्कार, म अधिवक्ता कुञ्जनी परियार केसी। नेपालमा तेजाब आक्रमणको घटनाहरू दिनहुँदिन रूपमा वृद्धि भइरहेको छ। विगत 7 वर्षको तथ्याङ्कलाई मात्रै हामीले हेऱ्यौँ भने यसबाट 18 जना महिला र 4 जना पुरुषहरू पीडित भएका देखिन्छ। यो महिलामाथि मात्र हुने अपराध होइन भन्ने कुरा यसले देखाएको छ, तर यसका 80% भन्दा बढी भिक्टिम महिलाहरू छन्। यसलाई नियन्त्रण गर्नको लागि नेपाल सरकारले कानुनी रूपमा पनि व्यवस्था गरेको चाहिँ छ। मुलुकी अपराध संहिता दफा 193 मा केही व्यवस्था थियो। त्यो व्यवस्था मात्र आफैमा पर्याप्त नभइसकेको छ। सोको संशोधन र यसलाई अझ कडा अपराधको रूपमा व्याख्या गर्दै नेपाल सरकारले दुईवटा अध्यादेशहरू हालसालै जारी गरेको छ। 2077 साल 6 महिना 12 गते जारी भएको दुईवटा अध्यादेशमा तेजाबको बिक्री वितरणमा नियमन गर्ने कुरा छ भने एउटा अर्को अध्यादेशले चाहिँ मुलुकी अपराध संहिताको संशोधन गर्दै यसलाई थप कडाइ गर्ने व्यवस्था गरेको छ। तेजाब तथा रासायनिक पदार्थको नियमन सम्बन्धी व्यवस्था गर्न भनेको अध्यादेशले यो तेजाब बिक्रीका लागि अनुमति लिनुपर्ने, 3 महिनाभित्रमा यस दफा बमोजिम चाहिँ अनुमति लिनुपर्ने कुरा र सचेतनामूलक चित्रहरू बनाउनु पर्ने कुरा, 18 वर्षभन्दा मुनिका बालबालिकाहरूलाई तेजाब बिक्री वितरण गर्न रोक लगाउने कुरा र यदि यही कारणले गर्दाखेरि यदि कसैमा तेजाबको बिक्री वितरणमा नियन्त्रण नगरेको कारणले गर्दाखेरि कोही भिक्टिम भयो भने सोसँग सम्बन्धित भएर कानुनी सजायको कुरा छ। त्यस्तै गरी मुलुकी अपराध संहिताको दफा 192 क थप गरी यसले तेजाब लगायतका घटनाहरूबाट भएका पीडितहरूसँग सम्बन्धित भएर केही कानुनी व्यवस्था पनि ल्याएको छ, जसमा यसको कसुरको गम्भीरता र त्यसले पीडितलाई पारेको प्रभावलाई हेरेर 20 वर्षसम्म कैद र 10 लाख रुपियाँसम्म जरिवानादेखि लिएर 7 वर्षसम्म, 7देखि 10 वर्षसम्म कैदको व्यवस्था गरेको छ। यो कसुरसँग सम्बन्धित भएर विभिन्न त्यसले पारेको प्रभावलाई हेरेर सजाय निर्धारण हुने हो। र यसमा एउटा राम्रो कानुनी व्यवस्था के छ भने जरिवाना बापतको रकम सम्पूर्ण रकम चाहिँ पीडितलाई नै क्षतिपूर्तिको रूपमा दिइने भन्ने कानुनी व्यवस्था छ। त्यो सँगसँगै यदि पीडकको आर्थिक हैसियत छ र उसले चाहिँ सो अनुसार पीडितलाई क्षतिपूर्ति भराउन सक्छ भने पीडितलाई क्षतिपूर्ति भराइदिनुपर्छ भन्ने पनि कानुनी व्यवस्था छ। कानुन र कार्यान्वयनको पाटो एउटा पाटो छँदैछ जसले सजाय दिने कार्य गर्छ, तर पीडितको न्यायको दृष्टिकोणले हामीले हेर्ने हो भने पीडितले यो समाजमा पुनर्स्थापना हुनको लागि सम्पूर्ण व्यक्तिहरूले उसलाई साथ र सहयोग दिनु आवश्यक छ। पीडितको मनोबल उच्च राख्न हामी सबैको महत्त्वपूर्ण भूमिका हुन्छ। एसिड अट्याकले तपाईँको रूप र तपाईँको शरीरमा पार्ने प्रभाव त छ, तर त्यसमा तपाईँको मनमा हुने परिवर्तन हुँदैन। तसर्थ आफ्नो आत्मविश्वास कायम राखेर अगाडि बढ्नुभयो भने तपाईँ अवश्य पनि सफल हुनुहुन्छ।
तिमीले अनुहार जलाएर मेरो आत्माको श्रृङ्गार गरिदेऊ। I am not a victim. I am a survivor. The man who attacked me will cover his face. I won't.
तेजाब आक्रमण भएकोहरू केसमा चाहिँ मृत्युदण्ड हुनुपर्छ होइन। त्यो त हाम्रो देशमा छैन नै, त्यही भएर जन्मकेद, एटलिस्ट जन्मकेद हुनुपर्छ होइन भने जन्मकेद या तेजाबको बदला तेजाब नै हुनुपर्छ क्या।
तिनीहरू त फाँसी नै दिनुपर्छ। फाँसी दिए पो अनि अरू केटाहरू पनि डर हुन्छ, छोरी चेलीबेटी ढुक्कसँग हिँड्न पाउँछ।
फाँसी नदिए त्यस 5 साल 10 साल छोडेपछि तिनीहरू झन् मनोबल बढ्छ, बाहिर निस्केपछि झन् अरू अपराध गर्न खोज्छ। कि फाँसी दिनु पऱ्यो कि जन्म कैदै दिनु पऱ्यो तिनीहरूलाई।
पर्सनली नै के अरे रिक्वेस्ट गर्न चाहन्छु कि हाम्रो प्रधानमन्त्री केपी शर्मा ओलीलाई चाहिँ अब जसरी अरू निकायहरूमा जसरी कानुन बलियो बनाएको छ, एसिड एट्याक सम्बन्धी पनि अझ योभन्दा पनि बलियो कानुन बनाइयोस् जस्तो बनाइदिन म आग्रह गर्दछु।
यो मेकअप गर्न त यति गाह्रो भइरहेछ भने वास्तवमा एसिड पीडितहरूलाई चाहिँ कति गाह्रो होला।
सही
आज यो रोल गर्दाखेरि उनीहरूको पीडा चाहिँ आफैले इम्प्याथी टाइपको फिल भइरहेछ कि आफैमाथि परे जस्तो फिल भइरहेछ।
सही, हामीलाई यति गर्नु त गाह्रो भइरहेको छ, उनीहरूलाई बाँच्न कति गाह्रो होला होइन?
कुरा थियो तरिका चाहिँ अलिकति होइन।
हजुर चाहिँ सरै आउनु
हजुर चाहिँ हजुर भन्नु, त्यहाँपछि म कट गरिदिन्छु, अनि हजुर यताबाट आएर यहाँ बस्नु।
हजुर के काम गर्दै हुनुहुन्छ?
बरु केही चिया सिया लिएर आएको गर्दाखेरि सजिलो हुन्थ्यो कि।
तर हँसाङ बसाङ त्यो नगर्ने। हजुर चाहिँ के काम गर्दै हुनुहुन्छ, हँसाङ बसाङ आउनुहुन्छ कि हजुर?
त्यो नगर्ने, बरु हात पानीले हात पुस्दै आउने हो कि, पानी चलाएको हात किचनबाट
त्यो हजुर
यस्तो गर्दै आउनु होला।
यस्तो गर्दै त्यो पुस्दै आउने के,
एक्सप्रेसन चाहिँ के गर्ने, ट्याक्क हुन्छ नि, यस्तै हुन्छ होइन। हजुर भन्नु, त्यहाँपछि हजुर भन्नु के कुरा हो त, खासमा हजुर रियल लाइफमा कि कसैले बोलायो भने के हो, कस्तो हजुर भन्नुहुन्छ त्यस्तै सोच्नु कि यहाँ।
के कामको लागि बोलाउनु भयो भनेर क्युरियोसिटी टाइपले हात पुस्दै आयो हुन्छ।
हजुर कपाल चाहिँ मिलाएर आयो हुन्छ क्या, हात पुस्दै ट्याक्क
ओके रेडी?
के भयो छोरी?
राम्री छन्, मेरी छोरी हुन् नि होइन? ल ठिक छ नानी, फिनिस।
ल ठिक छ। ल
ए म कति राम्री हो नि,
चाचाको बाटो हेर्नु, चाचाको।
धेरै चाहिँ नगर भयो, क्लिप काट्ने होला नि।
नमस्ते, मलाई साह्रै धन्यवाद तेरो दिइरहेको छ।
के हो खसखस गर्ने?